दर्शक महानुभावहरू, ओएसनेपालमा हामी प्रत्यक्ष अहिले यो यहाँको दृश्य देखाइरहेका छौँ।
जाउँ एउटा
स्काई वाक भनेपछि अहिले इभन भारतमा पनि छैन स्काई वाक र विश्वको कुरा गर्ने हो भने स्काई वाक नेपालमा कम लगानीमा तर अत्यन्तै आकर्षक काठमाडौँ नेपालको राजधानी मुटुमा भनौँ र उभिएको छ र माथिबाट धेरै कुरा अब्जर्भेसन गर्न सकिन्छ।
है, म एउटा सानो इन्टरभ्यूमा
2 अर्बमा लगानी गरिएको यो स्काई वाकमा सञ्जीव रोकाजी हुनुहुन्छ, जो डाइरेक्टर। दर्शक महानुभावहरू, हामी ओएसनेपालमा छौँ। अहिले स्काई वाकका डाइरेक्टर सञ्जीव रोकाजी हुनुहुन्छ। सञ्जीव सर, अहिले पछिल्लो समयमा एउटा मिडियामा केही हल्ला पनि फिजाउँदैछन् होइन, नियतवश हो वा के हो, त्यसको विषयमा हामी तपाईँकै मुखबाट सुन्न चाहन्छौँ। किनभने यत्रो यो प्रोजेक्ट अर्बौँको प्रोजेक्ट र अहिले जनताको आकर्षणको केन्द्र बनाएको छ, यसको विषयमा विभिन्न कुरा टिप्पणी उठाएको छ, के हो खासमा?
अब यो विभिन्न मिडियाहरूमा हामीले पनि गलत किसिमको समाचारहरू देखिराखेका छौँ।
हजुर।
विशेष गरी यो टावरलाई निर्माण गरेर सञ्चालन गर्ने सन्दर्भमा नेपाल सरकारले तोकेका सबै मापदण्डहरू पुरा गरेर सम्बन्धित निकायहरूबाट हामीले अनुमति लिएरै यो टावर सञ्चालन गरेका छौँ। हामीले 2 अरब रुपियाँ लगानी कुनै निजी क्षेत्रबाट गरिएको छ भने त्यसलाई तपाईँको बिना अनुमति त्यत्तिकै ल्याएर तपाईँको जसरी मिडियामा आएको छ त्यस्तो हचुवाको भरमा चलाउने कुरा हुँदैन। बकाइदा महानगरपालिकाले तपाईँको नक्सा पास गरेर निर्माण सम्पन्न दिएको छ।
हजुर।
महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत सहितको टिम आएर भेरिफाई गरेको हो।
हजुर।
त्यस्तै गरी महानगरपालिकामा तपाईँको यो खालका स्ट्रक्चरहरू पास गर्नलाई जुरीको व्यवस्था छ।
हजुर।
जुरीका हरेक मेम्बरहरू आएर तपाईँको यो टावरलाई सञ्चालन गर्नका निमित्त अन्तिम अनुमति प्रदान गर्नुभएको हो। त्यस पछाडि तपाईँको यो टावरका गुणस्तर लगायत यसमा के के खेलहरू समावेश गर्ने भन्ने विषयमा नेपाल सरकार पर्यटन मन्त्रालय पर्यटन विभागले यसलाई अनुमति पत्र जारी गर्ने गरेको छ। त्यो अनुमति पत्र लिएर सबै मापदण्डहरू पुरा गरेर, जस्तै उचाइको सन्दर्भमा भन्नुहुन्छ भने नागरिक उड्डयन प्राधिकरणको सहमति चाहिन्छ। त्यस्तै गरी उपत्यका विकास प्राधिकरणले पनि तपाईँको यहाँ कस्तो खालको स्ट्रक्चर कति हाइटसम्मको जान मिल्छ यस्ता विषयहरूमा तपाईँको क्लियरेन्स दिनुपर्ने हुन्छ। यी सबै निकायहरूबाट हामीले आवश्यक अनुमति पत्रहरू प्राप्त गरेर मात्रै पर्यटनले लाइसेन्स जारी गर्ने गरेको छ र त्यो लाइसेन्स जारी गरे पछाडि मात्रै हामीले यो सञ्चालनमा ल्याएका छौँ।
ओके, अनुमति पत्र यदि उनीहरूलाई चाहियो भने देखाउन पनि सक्नुहुन्छ तपाईँले बगैँचा खुल्ला रूपले।
त्यसमा हाम्रो केही समस्या छैन। हामी यो एउटा तपाईँको सार्वजनिक स्थानमा बनेको टावर हो। यो अहिले हामी केही साथीहरू मिलेर तपाईँको निर्माण गरे पनि यो नेपालको एउटा प्रोपर्टी हो। करिब करिब यो 300-400 वर्षसम्म तपाईँको हाम्रा पछाडिका पुस्ताहरूले पनि देख्ने खालको यो स्ट्रक्चर हो। त्यसले गर्दा यसमा तपाईँको डकुमेन्टको हिसाबमा यदि कोही कसैलाई तपाईँको कुनै पनि विषयहरूमा हामीसँग इन्फर्मेसन लिनु पर्यो भने हाम्रो वन्डर्स नेपाल परिवारको तर्फबाट सबै कागजातहरू उपलब्ध पनि गराउँछौँ। र यी बाहिर आएका विषयहरू चाहिँ के पनि अनुरोध गर्न चाहन्छौँ भने कसैले भ्रम छर्नका निमित्त केही कुराहरू कहीँ राखिदियो भने सुनेका आधारमा न्युजहरू निर्माण नगरिदिनु हुन र युवा व्यवसायीहरूलाई प्रोत्साहन गरिदिनु हुन। यति राम्रो स्ट्रक्चर हामीले बनाएका छौँ भनेर तपाईँहरू पत्रकार साथीहरू लगायत भिजिटरहरूले भनिराख्नु भएको छ भने हामीलाई पनि सकारात्मक फिडब्याक, हामीले गरेका गल्ती छन् भने हामीलाई सल्लाह सुझाव दिनुहोला, सुधार्ने मौका दिनुहोला र अन्य नभएका विषयहरूलाई तपाईँको ल्याएर चाहिँ सामाजिक सञ्जाल अथवा विभिन्न विषयहरूमा हामीले लिएर आयौँ भने त्यसले तपाईँको एउटा केही गरौँ भन्ने अठोट बोकेका युवाहरूलाई पनि तपाईँको त्यसले ठेस पुर्याउँछ। र विशेष गरी यो पर्यटन क्षेत्रमा तपाईँको एउटा नयाँ खालको प्रोजेक्ट पनि हामीले लिएर आएका छौँ। यसलाई अवलोकन गर्नुहोस् र यसका तपाईँको अन्य विषयमा केही पनि जानकारी लिनुपर्छ भने जतिखेर पनि हाम्रो वन्डर्स नेपाल परिवारले तपाईँको डकुमेन्टहरू उपलब्ध गराउँछ।
ओके, जाँदा जाँदै ओएसनेपाल मार्फत के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त तपाईँले जसरी यो अहिले यो बनेको संरचनालाई तलदेखि माथिसम्म आफ्नो भिडियो तथा फोटोहरूबाट रिपोर्टहरू बनाउनु भएको छ, यसको निमित्त म आभार पनि व्यक्त गर्न चाहन्छु। देश विदेशमा विशेष गरी यो अमेरिका जापानतिरका धेरै साथीहरूले यो मिडिया हेर्नुहुन्छ भन्ने मैले सुनेको छु र सबै साथीहरूलाई नेपाल आउनुहुने विदेशमा रहनुभएका तथा स्वदेशी नागरिकहरूलाई एकपटक आएर यो टावरलाई भ्रमण गरिदिनका निमित्त र यहाँ आएर आवश्यक सल्लाह र सुझावहरू हामीले प्रदान गर्नका निमित्त पनि अनुरोध गर्न चाहन्छु।
ओके, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो। ल बुवा, तपाईँ स्काई वाक माथि जानुभयो है, कस्तो अनुभव भयो बुवा?
हो
किनभने टोकियो टावर त सुन्यौँ हामीले बाहिर बाहिर विभिन्न कन्ट्रीहरूमा छ होइन, नेपालमा पनि भयो।
हो, राम्रो छ। नेपाली भाइहरूले राम्रो बनाउनु हो, खुसी लागेर बिरामी भयो भने चढौँ हेरौँ भनेर म पनि दमकदेखि आएको थिएँ, बडा राम्रो लाग्यो, धेरै राम्रो।
हजुर।
हाम्रो नेपालीहरूले गरेको राम्रो लाग्छ, राम्रो लाग्यो। त्यो उहाँहरूले काम गरेर देखाएरै मैले त्यहाँदेखि काठमाडौँ जाँदा चढौँ भन्ने हिसाबले त्यो 1000 रुपियाँ पनि चार्ज त्यति म होइन, यत्रो मिहिनेत गरिरहेको छ बिचराहरूले, खुसी लाग्यो, राम्रो चढियो हेऱ्यो आइयो बाबु, धन्यवाद छ।
हजुर बुवा, शुभ नाम हजुरको?
मेरो यमुना सौला, झापा जिल्ला, दमक नगरपालिका वडा नम्बर 8।
मेरो टाइटल चाहिँ म बुवाको छोरो माइलो भएकोले सबैले सङ्ग्रौला माइलो भन्छन् अघि। मेरो गेटमै सङ्ग्रौला माइलो लेखाएको छ, झापा दमक घर पहाड तेर्सो हो है।
हजुर, okay, thank you, thank you
ल बाउ, ल धन्यवाद।
सरी. को विषयमा पनि बताइदिनु सर ठ्याक्कै।
यो सिसा चाहिँ तपाईँको 33 mm को थिकनेस भएको यो ट्रिपल लेयर ग्लास हो।
हजुर, ग्लास, हजुर।
यो ग्लास चाहिँ तपाईँको लेमिनेटेड हुन्छ। एउटा तपाईँको लेयरमा ग्लास ब्रेक भयो भने अर्को लेयरले समाउँछ, अर्को लेयरमा ब्रेक भयो भने अर्को लेयरले समाउँछ।
हजुर
यो बुलेट प्रुफ ग्लास हो। मान्छेको लोडको कारणले गर्दाखेरि यो ग्लासमा फुट्दैन।
हजुर
यो ग्लास हेर्दाखेरि जति डरलाग्दो छ त्यति नै सेफ्टीको हिसाबले तपाईँको यो चाहिँ एप्रोप्रिएट ग्लास हो।
हजुर
र जेनरली धेरै ठाउँमा तपाईँको सिसाका यो खालका परियोजनाहरू सञ्चालन गर्दाखेरि एउटा विशेष मापदण्ड पुर्याउन सकेन भने यसले चाहिँ दुर्घटना पनि निम्त्याउन सक्छ। यसमा चाहिँ हामीले सुरक्षाका सबै मापदण्ड पुरा गरेर यसको क्वालिटीहरू सबै टेस्ट गरेर यो बुलेट प्रुफ ग्लास हो, यो ग्लासलाई हामीले यहाँ इन्स्टल गरेका छौँ।
हजुर ओके, डराउनु पर्दैन, कुनै कोणबाट पनि डराउनु छैन होइन?
कुनै कोणबाट
हजुर, र सर ढुक्क भएर तपाईँ यो माथि उभिन सक्नुहुन्छ। यहाँ हामी उभिरहेको छौँ होइन, मजाले कतिजनासम्म उभिन सकिन्छ यहाँ ठ्याक्कै?
यो मान्छेको तपाईँको लोडको कारणले यो ग्लासले केही पनि
केही पनि हुँदैन। यो मान्छेको लोड कारणले यो ग्लासमा कुनै समस्या हुँदैन। तपाईँहरू आएर मजाले टिकटक बनाउन सक्नुहुन्छ होइन, सेल्फी खिच्न सक्नुहुन्छ, यहाँ माथि इन्जोय मजाले यो तलको भ्युजलाई पनि हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। वरिपरिको भ्युज त अब भनौँ न यो टावरको अगाडि अरू त सबै
टावरको ठाउँको नाम के रहेछ?
स्काई वाक वाक। ल यति भएपछि हुनुहुन्छ र हामीले युएसमा रहनुहुने लोकनाथ अधिकारीजीलाई पनि सम्झिन चाहन्छु। र डाइरेक्टर साहब, त्यसो भए यो 2 अर्बको लगानीमा होइन, अत्यन्तै कस्तो भने तपाईँहरूले चाहिँ विदेशमा बसेका युवाहरूले देशमा केही गरौँ है, देशमा फर्केर देशमा लगानी गरौँ भनेर जसरी भनिरहँदा तपाईँहरूले सन्देश दिन खोज्नुभयो नि होइन, र कस्तो छ, के छ यो स्काई वाकको पछिल्लो कस्तो फिडब्याक कस्तो आइरहेछ?
हजुर। अब यो स्काईवाक चाहिँ तपाईँको नेपालको हकमा, विशेष गरी दक्षिण एसियाको हकमा एउटा नयाँ प्रविधि हो।
हजुर हजुर
हामीले चाहिँ पर्यटनलाई मनोरञ्जन सँगसँगै यसलाई आयमूलक व्यवसायको रूपमा पनि विस्तार गर्नका निमित्त यो परियोजना
हजुर
विशेष गरी अमेरिकामा रहनुभएका साथीहरू आकर्षण पोखरेल, त्यसै गरी लोकनाथ अधिकारी लगायतका साथीहरूले त्यो बेलामा नेपालमा केही नौलो काम गरौँ भनेर एउटा उत्साहका साथ नेपालमा आउनुभएको थियो।
हजुर हजुर हजुर
र त्यस पछाडि हामीले अन्य साथीहरू म लगायत विभिन्न साथीहरू लगायतका साथीहरू जोडिएर यो परियोजनालाई हामीले प्रारम्भ गरेका थियौँ।
हजुर
अब सुरुका दिनमा तपाईँको यो परियोजनालाई कहाँ विकास गर्ने भन्ने कुरा हामीले विभिन्न ठाउँमा अध्ययन गर्ने अध्ययनको सिलसिलामा हामी सबभन्दा पहिला तपाईँको काठमाडौँ आसपासका डाँडाहरूमा पनि तारेभिर लगायतका ठाउँहरूमा पनि हामीले फिजिबिलिटी स्टडी गरेका थियौँ।
हजुर।
र बिस्तारै यो स्टडी गर्ने सन्दर्भमा यो परियोजनालाई हामीले यो काठमाडौँको मुटु यो कमलादी यो ठाउँमा सञ्चालन गर्न सकेदेखि व्यावसायिक ढङ्गबाट पनि यसले सफलता प्राप्त गर्छ भन्ने एउटा एनालाइसिस भयो।
अहिले दिनमा चाहिँ कतिजनाको हाराहारीमा आउने गरिरहेको छ सर यहाँ चाहिँ?
यहाँ तपाईँको अब यो हाम्रो टावरको क्यापासिटी 5200 जना मान्छेहरूलाई हामीले खान सक्छौँ।
हजुर
अब एभरेजमा तपाईँको दैनिक तपाईँको 500देखि 700-800को हाराहारीमा तपाईँको मान्छेहरू आउनुहुन्छ।
हजुर।
बिदाको दिनमा त्यो सङ्ख्या डबलभन्दा बढी हुन्छ।
पार्किङको सेवा छ होइन, खाने हरेक एउटा आकर्षण ओएस नेपालबाट तपाईँ।
यहाँ आउने हरेक ग्राहकहरूलाई म एउटा तपाईँहरूको मिडिया मार्फत के पनि सन्देश दिन चाहन्छु भने, यो ओएस नेपाल मार्फत के पनि सन्देश दिन चाहन्छु भने, अहिले महानगरले तपाईँको कुनै पनि सेवाग्राहीहरूलाई पार्किङको शुल्क नलिने भन्ने नियम बनाएको छ।
हजुर हजुर
नियम बनाइसके पछाडि त्यो नियम लागू गर्ने पहिलो काठमाडौँको संस्था पनि यो हो।
हजुर
हामीले जो मान्छे आउँछ भिजिटर, जोसँग टिकट छ, टिकट भएर तपाईँको आउने मान्छेहरूको हकमा हामीले कुनै पनि पार्किङ शुल्क लिँदैनौँ। यो एमपी थिएटर म तपाईँलाई देखाइराखेको छु, यो पछाडिपट्टि एमपी थिएटर छ, यो पार्क छ। यहाँ आएर तपाईँ घुम्न, फोटो खिच्न, आनन्दले बस्नलाई यहाँ कुनै पनि शुल्क लाग्दैन।
हजुर। एकछिन यो एकछिन यो जुन छ सन्दीप सर हो, मात्रै होइन, तपाईँले पहिलो प्रोजेक्ट होइन सफल भएको छ, अन्यले पनि।
निःशुल्क ढङ्गबाट हामीले व्यवस्थापन गरेका छौँ। अब हामीले स्काईवाक चाहिँ यो पन्याममा अघि हामीले आजभन्दा 8-9 महिना अगाडिबाट सुरु गरेका छौँ र पन्यामको परियोजना अहिले सञ्चालनमा छ।
हजुर
लगभग लगभग 10 महिना जस्तो भयो हामीले त्यहाँ सञ्चालन गरेको। हेल्टारमा पनि तपाईँको यही समूहको लगानीमा त्यहाँ एउटा टावर निर्माण गरिरहेको छ। अब यसलाई चाहिँ तपाईँको सिसामा, पारदर्शी सिसामा हिँड्ने एउटा यसको प्रमुख आकर्षण हो। यो सँगसँगै तपाईँसँग भित्र माथिल्लो भागमा तपाईँको तल करिब करिब 250जना मान्छेहरू अट्ने खालको रेस्टुरेन्ट हामीले डेभलप गरिराखेका छौँ। त्यसै गरी तपाईँको यहाँ विभिन्न खालका फुडका स्टलहरू तपाईँ देख्न सक्नुहुन्छ। यी सबै प्रोडक्टहरू हाम्रो संस्थाले नै सञ्चालन गरेको छ। यहाँ तपाईँले कुनै पनि खानेकुराहरू खानुभयो भने उपत्यकाका अन्य सामान्य ठाउँमा खाएको शुल्कमा तपाईँले यहाँ विभिन्न खानेकुराहरूका स्वादहरू पस्किन सक्नुहुन्छ।
हजुर,
त्यसै गरी तपाईँको यहाँ आउने साथीहरूलाई तपाईँको कुनै म्युजिकल प्रोग्राम गर्नु पऱ्यो भने हामी 4 बजीदेखि यो स्टेजमा तपाईँको हरेक दिन तपाईँको म्युजिकको कार्यक्रमहरू मजाले हामी फ्री अफ कस्ट तपाईँको हामीले यो म्युजिकको वातावरण हामी यहाँ डेभलप गरेका छौँ।
चाहिँ म्युजिक चाहिँ त्यहाँ मजाले मनोरञ्जन गर्न सकिन्छ। हजुर,
त्यसै गरी तपाईँको यो बेग्लुङको तपाईँको यो चौर, यो पार्टहरूमा आएर आफ्नो बच्चा बच्चीहरू ल्याएर 1-2 घन्टा बस्नलाई यहाँ कसैलाई केही शुल्क लाग्दैन।
हजुर।
मात्रै टावर चढ्ने सन्दर्भमा जब लिफ्टबाट इन्ट्री गर्नुहुन्छ त्यो पार्टमा मात्रै टिकटको कुरा आउँछ, अन्य काहीँ पनि हामीले शुल्क लिँदैनौँ।
दर्शक महानुभावहरू, हामी ओएसनेपालमा छौँ। स्काई वाक र एउटा शानदार ठाउँमा नेपालको काठमाडौँ र आकर्षणको केन्द्र बनेको छ। हामीसँग डाइरेक्टर सञ्जीव रोकाजी हुन्छ। र सञ्जीव, अब माथि जाउँ है हामी।
र यो कति फ्लोरमा छ अब यो चाहिँ टावरहरू जेनरली फ्लोरमा भन्दा पनि हाइटमा यो चाहिँ 78 मिटरको हाइट हो यो टावर।
र यो फिडब्याक र भ्युज राम्रो आइरहेको छ।
अहिले सकारात्मकै फिडब्याक छ। हामीले तपाईँको यो करिब करिब आज यो सञ्चालन गरेको एक महिना लाग्यो र यो एक महिनामा तपाईँको हामीलाई जुन प्रकारको माया
हजुर, अब जस्तो म आफै गएँ होइन, चाइना म त्यहाँ स्टे गरेको छु होइन, र त्यहाँ मलाई अहिले चाहिँ भन्नुपर्दा सञ्जीव सर होइन, ठ्याक्कै टोकियोको अनुभव भइरहेछ। किन मैले टोकियो टावरमा पनि कतिचोटि गइसकेँ मान्छे होइन, यो नेपालमा आवश्यक छ है यस्तो किसिमको, किनभने मान्छेलाई एउटा हुन्छ नि त विदेशको सबै कुरा देखिसकेपछि विदेशमै मात्र जानुपर्छ भन्ने छैन, नेपालको यहाँको यो एउटा।
हामीले त्यो यो निर्माण गर्दाखेरि तपाईँको सबै कुराहरू अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर गरेका छौँ।
हजुर हजुर,
र नेपाल आउने कोही विदेशी पर्यटक जो आउनुहुन्छ पर्यटकहरूको हकमा तपाईँको आएका पर्यटकहरूलाई पनि तपाईँको यहाँ दिने सुविधाहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले यो सञ्चालन गरेका छौँ।
यो सुरक्षाको कारण के हेर्ने पनि सबै भित्र हुँदैन, किनभने अब यो माथि टावरमा चाहिँ अब जे होइन अलिकति राम्रो सुरक्षा सेक्युरिटी भएन भने त त्यसले पनि।
यो चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो यो टिकट काउन्टर हो। सुरक्षाको मापदण्ड चाहिँ तपाईँको विशेष गरी हामीले परदेखि नै हामीले आउने हरेक हाम्रा यात्रुहरूलाई अथवा पर्यटकहरूलाई हामीले वाच गरिराखेका हुन्छौँ।
हजुर,
सुरक्षाको संवेदनशीलता कति छ भन्ने हिसाबले अनि एउटा माथि मोनिटरिङ गर्ने रुम पनि छ।
हजुर, फुल्ली सिसिटिभीले फुल्ली
सिसिटिभीले सबै गरेको छ। यो चाहिँ टिकट चेक गर्ने ठाउँ, यो टिकट जसरी आयो यो टिकट चाहिँ भ्यालिड टिकट हो कि होइन, आजको दिनको टिकट हो कि होइन, र यो कुरा चाहिँ तपाईँको यहाँ छाप लगाइसकेपछि अब शनिबारको दिनमा भिडभाड भएको समयमा चाहिँ समय निर्धारण गरेको छ।
हो कि होइन भनेर। हजुर,
अन्य समयमा हामीले मान्छेहरूलाई तपाईँको कुनै पनि समय निर्धारण गरेको छैन। जेनरली मान्छेहरू गएर 1 घन्टासम्म मजाले इन्जोय गरेर आफ्नो समय व्यतीत गरेर आउँछ।
ओके, हामी सन्चै छ, त्यसपछि हामी जाँदैछौँ लिफ्टतर्फ।
अब यो म लिफ्ट तपाईँहरूलाई देखाउन चाहन्छु। यो लिफ्ट चाहिँ तपाईँको नेपालकै सबैभन्दा ठुलो लिफ्ट हो, 24 जना क्यापेसिटीको छ र यो स्पिडको हिसाबले पनि तपाईँको सबैभन्दा तपाईँको बढी तपाईँको स्पिड भएको तपाईँको लिफ्ट हो। यो लिफ्टलाई पनि तपाईँको त्यसरी हामीले लिन सक्छौँ।
नेपालको सबैभन्दा ठुलो
सरले कल गर्नुभएको थियो, माथि
र त्यसलाई क्लिक गर्ने हुन्छ। स्काई वाकका डाइरेक्टर सञ्जीव रोकाजी आजको यो हेरिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद दिँदै म यजी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much.